जय मसीह, यहाँहरू सबैजनालाई स्वागत छ। आज फेरि पनि अर्को नयाँ भिडियोमा म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आशा गर्दछु यहाँहरू परमेश्वरको अनुग्रहले यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म तपाईँको माझमा आज उपवास किन बस्नुपर्दछ, हामी विश्वासी भएर उपवासले चाहिँ हाम्रो जीवनलाई कस्तो बनाउँछ, के के परिवर्तन हुँदछ र उपवासले हामीलाई बसिसकेपछि कस्तो परिणामहरू आउँदछन् र यो किन एकदमै महत्त्वपूर्ण कुरा छ। हामी विश्वासी भएर उपवास आज धेरैजनाले हामीलाई यसलाई नर्मल रूपमा लिइरहेका हुन्छौँ, तर उपवासको महत्त्व एकदमै महत्त्वपूर्ण रहेको छ। यस कारणले गर्दा म आज तपाईँको माझमा यो भिडियो लिएर आएको छु, तपाईँहरूलाई बताउनलाई होइन, केही कुराहरू सेयर गर्न म एउटा बाइबले सन्देश यहाँहरूको माझमा मैले लिएर आएको छु। र अब भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई यहाँले लाइक पनि गर्नुहोला। हामीले उपवास बस्न एकदमै जरुरी छ। हामीले उपवासलाई एउटा नर्मली रूपले नहेरौँ। यदि हेर्ने नै हो भने ख्रीष्टले पनि उपवास बस्नुभएको थियो, चेलाहरूले उपवास बसेका थिए। परमेश्वरको पुत्र येशू ख्रीष्ट स्वयंले उपवास बस्नुभयो भने आज हामी त झन् मानिस हौँ। त्यस कारणले गर्दाखेरि हामीलाई उपवास एकदमै आवश्यकता पर्दछ। र यदि उपवासले हामीहरूले एकदमै नर्मल तरिकाले होइन, सामान्य रूपले हेऱ्यौँ भने शैतानले के के गर्दछ, कसरी आक्रमण गर्दछ भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा छ कि छैन? शैतान चाहिँ उपवासदेखि डराउँदछ। उपवासको प्रार्थनाले चाहिँ शैतान तपाईँको माझमा आउने छैन, ऊ तपाईँको देखि टाढै भाग्नेछ। तपाईँको जीवनमा केही कुरा पनि हानि गर्न सक्ने छैन र उपवासले त्यसलाई ल्याउने अन्धकारको शक्तिका कुराहरू, दुष्टका कुराहरूलाई पनि ल्याउने रणनीतिका कुराहरूले पनि उपवासले आज त्यो सबै कुराहरूलाई हटाइदिँदछ। त्यो बन्धनको कुराहरू, त्यो चोटका कुराहरू, हरेक कुराहरू आज हटाउँदछ। र उपवासले चाहिँ हामीलाई पहिलो नम्बरमा यो हो कि उपवासले हामीलाई परमेश्वरको नजिक ल्याउँदछ। आज हामी संसारमा हरेक कुरामा हामी अल्मलिरहेका छौँ, हामी आफ्नै काममा, हामी हरेक कुराहरूमा व्यस्त छौँ र यदि परमेश्वरलाई दिने समयमा हामी अरू अरू कुराहरूलाई पनि दिइरहेका छौँ। यदि हामी व्यस्त छौँ, हामी संसारकै कुराहरूमा धेरै नअल्मलिनुहोस् र हामीले काम व्यवसाय आफ्नो कुराहरू पनि त्यो दैनिक जीवनको लागि गर्नुपर्छ। म त्यो गर्दै नगरेर सबै कुरा छोडेर गर्नु, सबै फुल टाइम परमेश्वरलाई दिनु भन्न खोजेको होइन। तर मैले भन्न खोजेको कुरा, यदि यहाँहरूसँग समय छ होइन, खाली समयमा पनि यहाँहरू परमेश्वरलाई समय दिनुहोस् र उहाँमा तपाईँ अगाडि बढ्नुहोस् र उपवास बस्न तपाईँहरूले जति सक्दो त्यति चाँडो आफूलाई एउटा उपवास बस्ने बानी बनाउनुहोस्। उपवासले तपाईँलाई कहाँसम्म कस्तो कुराहरू तपाईँ आत्मिक रूपमा यति तपाईँले भिन्नता थाहा पाउनुहुन्छ, तपाईँले आफूले त्यो कल्पना पनि महसुस गर्न सक्नुभएको छैन। यदि हामी कहिलेकाहीँ मात्र उपवास बसेर हुँदैन, हामी धेरैजना यस्ता छौँ, हामी वर्षौँमा एकचोटि उपवास बस्छौँ, हामी महिनौमा एकचोटि उपवास बसिरहेका हुन्छौँ। तर म तपाईँहरूलाई भन्दछु, कम्तीमा पनि हप्तामा एकचोटि उपवास बस्ने यहाँहरूले प्रयास गर्नुहोस्। र यदि तपाईँले यो कुरा गर्नुभयो भने, तपाईँले प्रत्येक हप्ता ख्रीष्टलाई दिनुभयो भने, उहाँलाई उपवास बस्नु भनेको उहाँलाई आदर गर्नु, उहाँले भनेको मान्नु हो। र यो संसारको शरीरको कुरालाई फिक्री नगरिकन, संसारको थोकहरूलाई पनि फिक्री नगरिकन परमेश्वरमा अगाडि बढ्नु, आत्मिक रूपमा अगाडि बढ्नु हो। उपवास भनेको परमेश्वरलाई आदर गर्नु हो, परमेश्वरलाई उहाँलाई महिमा चढाउने आत्मिक रूपमा अघि बढ्ने कुरा, यो आत्मिक रूपमा बलियो हुने कुरा हो उपवास भनेको। यहाँलाई कतिलाई थाहा थियो, कतिजनालाई थाहा थिएन। उपवासले हामीलाई हाम्रो आत्मिक जीवनमा यसले एकदमै महत्त्वपूर्ण प्रभाव पारिरहेको हुन्छ। हामीले उपवास बस्न नचढाउँ। मैले तपाईँलाई अघि पनि भने, कम्तीमा पनि यहाँले हप्तामा एकचोटि त्यो गर्ने प्रण लिनुहोस् र सक्नुहुन्छ भने तपाईँ हप्तामा बढी पनि गर्न सक्नुहुन्छ, तर कम्तीमा पनि यहाँले हप्तामा एकचोटि उपवास बस्ने निर्णय प्रण गर्नुहोला। यसले हामीलाई उहाँको सँग नजिक, परमेश्वरसँग घनिष्ठ सम्बन्ध अगाडि बढ्नको निम्ति हामीलाई सहायता गर्दछ, परमेश्वरको नजिक ल्याउँदछ। सोच्नुहोस् त, परमेश्वरको अगाडि नजिक हुने कुरा कति महान कुरा हो। आज हामी संसारको थोकहरूमा हरेक कुराहरू अल्मलिरहेका छौँ, परमेश्वरलाई पहिलो प्राथमिकतामा हामी राख्न सकिरहेका छैनौँ। उहाँले भनेका कुराहरू हामीले गर्न सकिरहेका छैनौँ। र प्रार्थनाले चाहिँ आज तपाईँको बन्धनहरू छुटकारा पनि गराउनेछ। यदि तपाईँ बस्न थाल्नुभयो भने, परमेश्वरले भनेको कुरा मान्न थाल्नुभयो भने, उहाँले गर्नु भनेको कुरा हो, हामीले विश्वासीहरूलाई, आफ्नो चेलाहरूलाई उहाँले भन्नुभएको कुरा हो। उपवास चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले यहाँ पनि हेर्न सक्छौँ कि येशू ख्रीष्टले आफ्नो सेवकाई सुरुवात गर्नभन्दा अगाडि उहाँले पनि उपवास बस्नुभएको थियो र उहाँले एउटा दुष्ट आत्मा भूतलाई निकाल्दाखेरि ख्रीष्टले निक्लिजा भन्दाखेरि त्यो निस्किगएको थियो। तर उहाँले चेलाहरूलाई भन्नुभएको थियो, यस किसिमको भूत चाहिँ उपवास र प्रार्थना बिना जाँदैन भन्नुभएको थियो। आज तपाईँ कतिजना तपाईँको परिवारमा, आफन्तमा अथवा तपाईँहरूलाई पनि कतिजनाले दुष्ट आत्माले सताइरहेको छ भने यदि तपाईँले उपवास बस्न थाल्नुभयो भने ती कुराहरूको बन्धनहरू छुटकारा हुँदै जान्छन् र दुष्ट आत्माले पनि तपाईँहरूलाई र तपाईँहरूको परिवारमा कसलाई छ होइन, के समस्या, दुष्टले कस्तो कुरा समस्या ल्याइरहेको छ, त्यो हरेक बन्धनबाट छुटकारा दिनुहुनेछ येशू ख्रीष्टले। र त्यसको निम्ति चाहिँ उपवास र प्रार्थना हामीले गर्नुपर्दछ। र सर्वप्रथम मैले तपाईँलाई भनिहालेँ, उपवासले हामीलाई परमेश्वरको नजिक लान्दछ। पहिलो प्राथमिकतामा यो हो कि हामीले यो सोचौँ कि उपवास गरेपछि मेरो जीवनमा यस्तो कुराहरू आउँछन्, मैले जे भनेको कुराहरू परमेश्वरसँग जे राखेँ त्यो कुराहरू पुरा हुन्छन् भनेर हामीले नसोचौँ। उपवास भनेको हामीले एउटा डिमान्ड गर्ने कुरा, हामीले चाहना पुरा गर्ने कुराहरू होइन। उपवास भनेको चाहिँ उहाँसँग नजिक हुनु, आत्मिक रूपमा अगाडि बढ्ने पर्ने कुरा हो। र उपवासले चाहिँ अर्को यो पनि हामीलाई बनाउँदछ कि उपवासले हामीलाई नम्रता सिकाउँदछ। हामी नम्र हुन थाल्छौँ। हामीले आफ्नो शरीरलाई मात्र हामी फोकस गर्दैनौँ, हामीले आत्मिक रूपलाई पनि फोकस गर्छौँ। र यदि तपाईँले ख्रीष्टलाई बढी फोकस गर्न थाल्नुभयो भने, उहाँसँग तपाईँ घनिष्ठ सम्बन्धमा हुनुहुन्छ भने, कतिजनाले यो कुरा महसुस गर्नुभएको छ कि छैन, तपाईँ नम्र हुँदै जानुहुन्छ। जो जो हामीले देख्न सक्छौँ आत्मिक रूपमा परिपक्व व्यक्ति र आत्मिक रूपमा अलि कमजोर व्यक्ति, हामीले यतिको हेरेर उसको बोली व्यवहारबाट, उसले गर्ने हावभावबाट पनि हामीले थाहा पाउन सक्छौँ कि यो व्यक्ति चाहिँ परमेश्वरमा कतिको बलियो छ, परमेश्वरलाई कसरी पहिलो प्राथमिकतामा राखेको छ कि छैन, परमेश्वरसँगको सम्बन्ध कस्तो छ भनेर थाहा पाउने यो पनि कुरा हो कि उसको जीवनमा चाहिँ नम्रता देखा पर्दछ, ऊ नम्र हुँदछ, उसमा घमण्ड भन्ने कुराहरू हुँदैनन्। यदि हामी ख्रीष्टमा नजिक छौँ भने यसले हामीलाई परमेश्वरसँगको सम्बन्धमा अगाडि बढाउँदछ र हामीलाई नम्र बनाउँदछ। परमेश्वर जस्तो स्वभाव हामीमा हुँदै जानेछ, ख्रीष्टको जस्तो स्वभाव हामीमा हुँदै जानेछ। ख्रीष्टको स्वभाव कस्तो थियो? उहाँ नम्र हुनुहुन्थ्यो, उहाँ गरिबहरूलाई देखेर टिठाउनुहुन्थ्यो, होइन? र उहाँले कुनै पनि समस्यामा परेका व्यक्तिहरूलाई देख्यो भने उहाँ टिठाउनुहुन्थ्यो, उहाँमा दयाले भरिनुहुन्थ्यो। त्यो नम्रता, अरूलाई सेवा गर्ने भाव उहाँमा थियो र त्यो भाव नै हामीमा देखा पर्नेछ यदि हामीले ख्रीष्टसँग हामीले नियमित होइन उपवास बस्यौँ भने यी कुराहरू हाम्रो जीवनमा देखा पर्नेछन्। र उपवासले चाहिँ प्रार्थनालाई केन्द्रित बनाउँदछ। यदि हामी निरन्तर उपवास बसिरहेका छौँ होइन, प्रार्थनाले हामी राखिरहेका छौँ, परमेश्वरसँग राख्नुपर्ने कुराहरू हामीले राखिरहेका छौँ, परमेश्वरसँग हामीले के कुरा राखेका छौँ, तपाईँहरू के समस्यामा हुनुहुन्छ, के पीडामा हुनुहुन्छ, छुटकारामा चाहिएको छ, बन्धनमा हुनुहुन्छ भने सबै कुरा तपाईँले त्यो उपवासको प्रार्थनाको बेलामा यहाँले त्यो कुराहरू गर्नुभयो भने परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। यदि तपाईँले निरन्तर गर्नुभयो भने है, फेरि कहिलेकाहीँ गर्नुभयो भने यस हुँदैन, तपाईँले निरन्तर बस्न सक्नु। यदि यहाँहरू सक्नुहुन्छ भने त झन् 40 दिनको उपवास यहाँले समय समयमा गर्नुभयो भने झनै एकदमै राम्रो हुनेछ। यदि सक्नुहुन्न भने तपाईँले हप्तामा एकचोटि पनि बस्नुहोस्, परमेश्वरलाई एक दिन त तपाईँले दिन सक्नुहोस्। त्यो तपाईँ सोच्नुहोस् त, यो कल्पना गर्नुहोस्, परमेश्वरभन्दा महान, परमेश्वरभन्दा उत्तम कुरा, सर्वोत्कृष्ट कुरा के छ? हामीले अरूलाई किन प्राथमिकतामा दिने? परमेश्वरलाई हामीले एक दिन प्राथमिकतामा राखौँ र उहाँलाई हेरौँ र उपवास बसेर हामीले यदि हेऱ्यौँ भने हामीमा परिवर्तन हामीमा निरन्तर देखिनेछ र त्यो प्रार्थनालाई पनि केन्द्रित हुँदछ। यदि हामीले ख्रीष्टलाई निरन्तर उपवासमा हामीले राखेका कुराहरू प्रार्थनामा हामीले राख्यौँ भने ख्रीष्टले त्यो कुरा हामीलाई पुरा गरिदिनेछ। उहाँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई देख्नुहुन्छ, उहाँले हामीलाई कहिले पनि नदेखेको जस्तो गर्नु हुँदैन। उहाँले हामीलाई सुन्नुहुन्छ, किनभने हामी उहाँका छोरा अनि छोरीहरू हौँ। संसारका आमा बुबाले त आफ्ना छोराछोरीहरूलाई प्रेम गर्छन् भने, माया गर्छन् भने, उहाँ त हाम्रो जुन सृष्टिकर्ता हो, हामीलाई बनाउनु हुने परमेश्वर नै उहाँले हामीले विलाप गरेको, हामी दुःख अनि कष्टमा भएको उहाँ हेर्न चाहनु हुँदैन। उहाँले हामीलाई अझ उत्तम अगाडि बढेको, आत्मिक रूपमा अगाडि बढेको चाहनुहुन्छ। मैले तपाईँलाई आज भनिसकेको छु, कतिजनाले गर्नुभएको छ नियमित रूपमा उपवास बस्ने काम, कतिजनाले गर्नुभएको छ, कतिजनाले गर्नुभएको छैन भने यहाँले सुरुवात गर्नुहोस् र तपाईँले त्यो परिवर्तन तपाईँले आफैले थाहा पाउनुहुनेछ। यदि तपाईँले निरन्तर उपवास बसिरहनु भएको, हप्तामा पनि एकचोटि तपाईँ बसिरहनु भएको छ भने म तपाईँलाई ग्यारेन्टी दिँदछु, तपाईँ एक वर्षभित्रमा तपाईँको जीवनमा आत्मिक रूपमा तपाईँ अगाडि बढ्नुहुनेछ र आत्मिक रूपमा तपाईँ एकदमै बलियो हुनुहुनेछ। यदि त्यो भएन भने म तपाईँलाई ग्यारेन्टी दिँदछु, यो भिडियोमा आएर फेरि पनि यो भिडियोमा आएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ कि कसरी तपाईँ आफै परिवर्तन हुनुभयो भने छक्क पर्नुहुनेछ। तपाईँले आफैलाई नै त्यो कुराहरू यस कमेन्टमा आएर लेख्नुहुनेछ। म त्यो कुरा ग्यारेन्टी दिँदछु। यो गरेर हेर्नुहोस्, लागू गरेर हेर्नुहोस्। जो जसले गर्नुभएको छ तपाईँहरूलाई आफैलाई पनि थाहा भएको कुरा, महसुस भएको कुरा हो, त्यो पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। उपवास गरिसकेपछि, उपवास बसिसकेपछि तपाईँले कस्तो परिवर्तन पाउनुहुन्छ आफूमा र आत्मिक रूपमा, त्यो तपाईँले पनि कमेन्ट गर्न सक्नुहुनेछ। र येशूले चाहिँ आफ्ना चेलाहरूलाई अह्राउनु भएको यो एउटा आज्ञा हो, हैन? चेलाहरू जो 12 जना चेलाहरू थिए, उहाँलाई उपवास बस्न उहाँले नियमित रूपमा उहाँले प्रेरित गर्नुभएको थियो। किन भन्दाखेरि परमेश्वरलाई थाहा छ उपवासको महत्त्व कति छ भनेर। ख्रीष्ट आफैले स्वयंले उपवास बस्नुभयो, 40 दिन र 40 रात पनि उहाँ उपवास बस्नुभयो। त्यस पश्चात उहाँ परीक्षामा पर्नुभयो र सेवकाई गर्नभन्दा अगाडि पनि उहाँले उपवास बस्नुभएको थियो र उहाँले पनि 40 दिन र 40 रात उपवास बसिसकेपछि शैतानद्वारा परीक्षित हुनुभयो र त्योबाट उहाँले विजय प्राप्त गर्नुभयो। हो, यही कुरा प्राप्त गर्नको निम्ति आज शैतानले ल्याउने रणनीतिबाट हामीले विजय प्राप्त गर्नको निम्ति, शैतानले ल्याउने बन्धनहरूबाट हामीले विजय प्राप्त गर्नको निम्ति, उसका रणनीतिहरू, विजय रणनीतिहरू हैन धेरै छन्, त्यो कुराहरूलाई हटाउनको निम्ति, त्यो कुरा रणनीतिहरू थाहा पाउनको निम्ति, आत्मिक रूपमा बलियो हुनको निम्ति र शैतानले ल्याउने हरेक परीक्षाबाट हामी यदि त्यसले ल्याउने रणनीति, त्यसले परीक्षा ल्याउने कुराहरूबाट हामी उम्किन चाहन्छौँ हामी भने हामीले उपवास बस्न एकदमै जरुरी छ। ख्रीष्ट येशूले पनि त्यो कुरा गर्नुभएको थियो र त्यस शैतानबाट येशू ख्रीष्ट विजय भइसक्नु भएको छ। आमेन। यहाँहरूले महसुस गर्नु यो कुरा, मैले सानो यो कुरा तपाईँले हल्कामा नलिनुहोस्। उपवास तपाईँ प्रार्थना गरेर होइन, लामो लामो प्रार्थना गरेर धेरै चर्चमा कराएर उफ्रिएर मात्र हुनेवाला केही छैन। तपाईँले यदि परमेश्वरले जुन गर भन्नुभएको कुरा यदि यहाँहरूले गर्नु हुँदैन भने मानिसको अगाडि ढोङ देखाउन, नाटक गर्न मात्र धेरैजनाले गरेको म त्यो देख्दछु। परमेश्वर मानिसलाई सुनाउनलाई हामीले केही पनि कुराहरू गर्ने होइन। मानिसलाई सुनाउनको निम्ति हामी मानिसको अगाडि हामी आत्मिक हुन जरुरत छैन। हामी परमेश्वरको अगाडि, उहाँको अगाडि हामी आत्मिक हौँ न। उहाँले हामीलाई आत्मिक रूपमा बढाउनुहुनेछ। हामीले देखाएर त्यो नाटक गरेर त्यो आवश्यक छैन। यदि तपाईँले हो सही प्रकारले गर्नुभएको छ होइन, परमेश्वरलाई सुनाउनलाई गर्नुभएको छ, तपाईँ त्यो ठिक छ, गर्नुहोस्। प्रार्थना कति समयसम्म, लामो समयसम्म गर्न चाहनुहुन्छ भने गर्नुहोस्, त्यो कुनै ठुलो कुरा भने कुनै समस्या कुरा होइन। तर मैले धेरै चर्चमा, मण्डलीहरूमा यो देखेको छु कि मानिसलाई सुनाउनको निम्ति होइन, म तँभन्दा म आत्मिक रूपमा बलियो छु, त्यो घमण्ड देखाउनको निम्ति आज धेरै लामो लामो स्वाङ पारेर प्रार्थना गरेको मैले देख्दछु। मैले प्रार्थना गर्नु गलत हो भन्न खोजेको होइन, कुरालाई बुझ्नुहोस्, साँचो रूपले प्रार्थना गर्नुहोस्, मानिसलाई देखाउनु होइन, ढोङ्गीपन नदेखाउनुहोस्। त्यस कारणले गर्दाखेरि आत्मिक रूपमा हामी अगाडि बढ्न चाहन्छौँ होइन, हामी आत्मिक रूपमा अगाडि बढ्न होइन सक्छौँ यदि हामीले उपवास निरन्तर गऱ्यौँ भने। र यसले हामीलाई चाहिँ परमेश्वरको अगाडि हामीलाई ध्यान अगाडि केन्द्रित बनाउँदछ र उहाँमा हामीले ध्यान लगाउन सक्ने हामी हुँदछौँ। र उपवासले चाहिँ हाम्रो जीवन पनि परिवर्तन गर्दछ। तपाईँहरू यदि त्यो कुरा महसुस गर्नुभएको छ भने मलाई भन्न सक्नुहुन्छ। उपवासले हामीलाई जीवन परिवर्तन गर्दछ। हामी नम्र हुँदछौँ, हामी परमेश्वरमा अगाडि हामी जाँदछौँ र परमेश्वरमा अझ हामी डर अनि भय मान्न पुग्दछौँ। ख्रीष्टले हामीलाई गर्नुहुने कुराहरू, हामीले गर्नु भन्नुभएको कुरा हामी गर्नेछौँ र उहाँको नियम विपरीत कुराहरू हुने होइन, परमेश्वरको आज्ञाहरूका उल्लङ्घन गर्ने कुराहरू गर्नदेखि, पापहरू गर्नदेखि हामी डराउँछौँ। उपवासले हामीलाई जीवन परिवर्तन गर्दछ, परमेश्वरमा डर राख्ने बनाउँदछ। हामी आत्मिक रूपमा अघि बढ्नेछौँ, हाम्रो आत्मिक आँखाहरू उज्यालो हुनेछन्, हाम्रा आत्मिक आँखाहरू चहकिला हुनेछन्। यदि तपाईँ परमेश्वरलाई, उहाँको मुहारलाई हेर्न चाहनुहुन्छ, उहाँको प्रेम कस्तो छ, उहाँको शान्तिलाई तपाईँले त्यो छुवाई गर्न चाहनुहुन्छ, उहाँको प्रेमलाई तपाईँले त्यो थाहा गर्न चाहनुहुन्छ, महसुस गर्न चाहनुहुन्छ भने तपाईँले यो काम गर्नुपर्ने एकदमै आवश्यकता छ। उपवास बस्नुपर्ने तपाईँले एकदमै आवश्यकता छ। र यदि यहाँहरूले धेरैजनाले त्यो कुरा गरिसक्नु भएको छ होला, त्यो महसुस पनि गर्नुभएको छ होला, त्यो कस्तो महसुस हुन्छ, उपवास बसिसकेपछि तपाईँमा के के परिवर्तन आउँछ, मैले अघि पनि भने, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र म भिडियोको अन्तिममा पनि आइसकेको छु र त्यो भिडियोलाई अन्तिम गर्नभन्दा अगाडि म तपाईँहरूलाई वचनको खण्डबाट पनि पढेर सुनाउनेछु। यहाँ यसरी लेखेको छ, मत्ती 6:16 र 17 मा यसरी लेखेको छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरूको जस्तो उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ। परमेश्वरको यो आज्ञा हो। उहाँले भन्नुभएको छ उपवास बस्नुपर्छ, तर मानिसलाई देखाउनको निम्ति होइन है। मैले अघि नै पनि तपाईँलाई भनिसकेँ, मानिसलाई देखाउनको निम्ति तपाईँले नगर्नुहोस्। म यति दिनसम्म उपवास बसेँ, म यति दिनसम्म 40 दिन होइन, म 60 दिन 90 दिन उपवास बसेँ भनेर मानिसलाई त्यो सुनाउनको निम्ति होइन, त्यो कुरा नगर्नुहोस्। तपाईँ आफ्नै गुप्तमा गर्नुहोस्, कसैलाई नभन्नुहोस् र आफ्नो उदासी चेहरा नदेखाउनुहोस्। तपाईँ झन् अझ एक्टिभ भएर पहिलाभन्दा पनि अझ तपाईँको चेहरा मुस्कान दिएर होइन, तपाईँ हँसिलो भएर तपाईँले उपवास बस्न सक्नुहुन्छ, ताकि संसारका मानिसहरूले पनि थाहा नपाउन्। किन भन्दाखेरि हामीले कसैलाई पनि भन्नुपर्ने आवश्यकता छैन। हामीले ख्रीष्टलाई भन्ने हो, ख्रीष्टले देख्नुहुन्छ र ख्रीष्टको निम्ति नै हामीले गर्ने हो, कुनै मानिसको निम्ति हामीले गर्ने होइन। यो कुरा तपाईँले याद गर्नुहोस्, यो कुरालाई तपाईँले आफ्नो मनमा राख्नुहोस्। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु र त्योभन्दा अगाडि म तपाईँको माझमा केही कुरा राख्न चाहेँ। यस सेवकाईलाई अगाडि बढाउनको निम्ति, सुसमाचार कार्यलाई अगाडि बढाउनको निम्ति, यस सेवकाईद्वारा परमेश्वरको महिमा भएको होस् र धेरै मानिसहरू बाँचुन् भन्ने तपाईँहरू चाहनुहुन्छ भने यसको निम्ति तपाईँले स्क्रिनमा दिएको क्युआर कोड छ, त्यस मार्फत पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।